पुस्तकमा आखिर कस्तो शक्ति हुन्छ? ल, आउनुहोस्, यसको गहिराईमा डुबौँ।
हरेक किताबले साँच्चै एउटा नयाँ संसारकै ढोका खोलिदिन्छ र कल्पनालाई उडान दिन्छ।
त्यसो भए पढाइले हाम्रो जीवनमा के के फाइदा गर्छ त? ल हेरौँ है।
पढाइले जीवन सुधार्ने 10वटा मुख्य तरिकाहरू छन्। हो, पुरै 10।
अनि रमाइलो कुरा के छ भने यी फाइदाहरू एकापसमा जोडिएका हुन्छन्। ल, केही हेरौँ न त।
पढ्दाखेरि विभिन्न विषयको ज्ञान र समझको जग नै बलियो बन्छ।
यसले दिमागलाई तर्क गर्न, विश्लेषण गर्न अनि सही गलत छुट्याउन सिकाउँछ।
नियमित पढ्ने बानीले ध्यान लगाउने क्षमतालाई अचम्मैसँग बढाउँछ।
एउटा राम्रो किताबले तनाव घटाएर मनलाई एकदमै शान्त बनाइदिन्छ।
ल, अब लागौँ कसरी भन्नेतिर। पढ्ने बानी बसाल्न के गर्नुपर्छ त?
यो धेरै समय खोज्ने होइन, बरु यी सजिला तरिकाले समय मिलाउने कुरा हो।
र यसले एउटा ठूलो फरक देखाउँछ। हाम्रो लक्ष्य बुझ्नु हो, पाना सक्नु मात्रै होइन।
पढ्दाखेरि नोट टिप्ने बानीले सिकेको कुरालाई दिमागमा पक्का बनाउँछ।
तर प्रश्न आउँछ, यो बानी कसको लागि हो त? जवाफ एकदमै सजिलो छ, सबैको लागि।
विद्यार्थीहरूका लागि त यो राम्रो नतिजा ल्याउने सबैभन्दा सिधा बाटो हो।
प्रोफेसनलहरूका लागि यो सधैँ अगाडि बढ्न र अपडेटेड रहन एउटा हतियार नै हो। अभिभावकहरूका लागि यसले बालबालिकालाई बुझ्न र सही बाटो देखाउन मद्दत गर्छ।
अनि बालबालिकामा यसले सानैदेखि सोच्ने तरिका, भाषा र संस्कारको जग बसाल्छ।
अन्तमा यो बानीले उमेर वा पेसा केही पनि भन्दैन, यो सबैको लागि हो।
यो सिक्ने र खोज्ने यात्रा कहिल्यै सकिँदैन र यो सबैका लागि सधैँ खुला छ।
अब एउटै प्रश्न बाँकी छ, यो यात्रा कुन किताबबाट सुरु गर्ने होला?